नमस्कार, कार्यक्रम जनसंवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। जनता टेलिभिजनको यो प्रत्यक्ष प्रसारण तपाईहरू हेरिरहनु भएको छ। केही समय अगाडि मात्रै पनि हामी प्रत्यक्ष प्रसारणकै क्रममा रहेका थियौँ, जहाँ सार्क राष्ट्रका राष्ट्र प्रमुखहरू छलफल गर्दै हुनुहुन्थ्यो। अहिले विश्वमा महामारीको रूपमा फैलिएको र एक किसिमले विश्वभरि नै त्रास फैलाइरहेको कोरोना भाइरस अर्थात् कोभिड-19 को विषयमा सार्क राष्ट्रका प्रमुखहरूले आफ्नो धारणाहरू राख्दै हुनुहुन्थ्यो। कसरी यसको रोकथाम नियन्त्रणका प्रयासहरू भइरहेका छन् भन्ने विषयमा छलफल चलिरहँदा आजको कार्यक्रम जनसंवाद पनि यसै सन्दर्भमा हामीले केन्द्रित गरेका छौँ। नेपाललाई अहिलेसम्म यस अर्थमा पनि भाग्यमानी नै मान्नुपर्छ कि कोरोना भाइरसको त्रास जसरी विश्वव्यापी रूपमा फैलिएको छ, जसरी सङ्क्रमितहरू भेटिँदैछन्, एकै दिनमा सयौंको सङ्ख्यामा पनि भेटिएका छन्, तर नेपाल अहिलेसम्म यतिखेरसम्म त्यो अवस्थाबाट गुज्रिएको छैन र गुज्रिन नपरोस् भन्नका लागि चारैतिरबाट रोकथामका प्रयासहरू पनि भइरहेका छन्। के भइरहेका छन् ती रोकथामका प्रयासहरू? कसरी सतर्कता अपनाउन सकिन्छ? यो तमाम सन्दर्भमा आज हामी चर्चा गर्न लागिरहेका छौँ। हजुर, विश्वमा महामारीको रूपमा लिएको जसले अहिलेसम्म लगभग 6000को सङ्ख्यामा ज्यान लिइसकेको छ भने चीनको वुहान प्रान्तबाट फैलिएको यो भाइरस अहिले युरोपतिर मोडिएको छ र त्यहाँ हजारौंको सङ्ख्यामा सङ्क्रमितहरू दिन प्रतिदिन भेटिँदैछन्। नेपालमा के छ समग्र तयारीको अवस्था? यसका लागि हामीसँग आज हुनुहुन्छ डाक्टर अनुप बास्तोला, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रवक्ता हुनुहुन्छ र आफै सरुवा रोग विशेषज्ञ हुनुहुन्छ। स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो प्रस्तुतिमा।
नमस्कार।
अब विषय हामीले कुरा गऱ्यौँ, चारैतिर एक किसिमको त्रास फैलाएको छ। नेपालमा छैन भनेर भनिएको छ, अहिलेसम्म भेटिएको छैन, भेटिएको एउटै मात्र केस, त्यो चाहिँ उपचार सफल भएर फर्किसकेको अवस्था छ भनेर भनिरहनु भएको छ। अब कतिपय कुराहरू चाहिँ फेरि एकदमै होइन, यतिजना भेटियो यो त्यो भन्ने कुरा पनि आइरहेको छ। त्यसैले वास्तविक तथ्य के हो जानकारी गराइदिनुहोस् यति बेलासम्मको।
अहिले नेपाल सरकारले रोगग्रस्त क्षेत्रबाट आउने व्यक्तिहरूलाई देशमा छिर्दाखेरि उनीहरूमा कुनै किसिमका रोगका लक्षणहरू देखिन्छन् कि भनेर निगरानी राखिरहेको अवस्था हो र हामी पहिलो चरणमा नै काम गरिरहेका छौँ। अहिले जति पनि व्यक्तिहरू रोगग्रस्त क्षेत्रबाट आउनुहुन्छ उहाँहरूमा यदि कुनै किसिमको लक्षण, यो कोभिड-19सँग मिल्ने कुनै किसिमका लक्षणहरू देखियो भने, जस्तै नाकाहरूमा हवाई नाकाबाट आउँदा अथवा स्थल नाकाबाट आउँदाखेरि ज्वरो मापन गरिन्छ र ज्वरो देखिएको खण्डमा उहाँहरूलाई जुन अस्पतालहरू तोकिएका छन् ती अस्पतालहरूमा लगेर आइसोलेसन वार्डमा राखेर जाँच पडताल हुने काम भएको हो। र पछिल्लो समयमा हामीले हेऱ्यौँ भने हाम्रा एयरपोर्टका नाकाबाट आउने जति पनि व्यक्तिहरू छन् उनीहरूको मापन गरिएको तापक्रम बढेका व्यक्ति लगायत 14 दिनसम्म लक्षण देखिएका व्यक्तिहरू चाहिँ हामीसँग सम्पर्कमा आउनु भएको छ। त्यस्ता व्यक्तिमध्ये हामीले 43 र आज 4 जना गरेर धन्न धन्न 47 जना व्यक्तिहरूलाई आइसोलेसनमा राखेर उहाँहरूको जाँच पडताल गरिएको अवस्था हो। र ती पहिलो व्यक्ति जो चाहिँ पोजिटिभ आए ती व्यक्ति बाहेकका अन्य व्यक्तिहरूमा चाहिँ 42 जना व्यक्तिहरूमा, मेरो अस्पतालको कुरा गर्दैछु, 42 जना व्यक्तिहरूमा रोग सङ्क्रमण देखिएको छैन। र अहिले पनि अस्पतालमा आउने जति पनि व्यक्तिहरू छन्, हामीसँग सम्पर्कमा आउने रोगग्रस्त क्षेत्रबाट फैलिएका व्यक्तिहरू जो जाँच पडताल गर्ने भनेर आउनुहुन्छ उहाँहरूलाई चाहिँ टेकु अस्पतालले 40 बेडको क्वारेन्टाइन वार्ड छुट्याएको अवस्था। तर उहाँहरू त्यो क्वारेन्टाइन वार्डमा बस्न मान्नुहुन्न, किनभने उहाँहरूले कुनै लक्षण देखिएको नभएको कारणले गर्दाखेरि उहाँहरू घरमा गएर बस्न खोज्नुहुन्छ र घरमा कसरी परिवारका सदस्यसँग अलग गएर बस्ने र समुदायमा उहाँहरूलाई बाहिर ननिस्कनको लागि गरिने सम्पूर्ण उपायहरू काउन्सिलिङ गरेर अहिले हामीले पठाइरहेको अवस्था हो। र हालसम्म ती पहिला व्यक्ति बाहेक अन्य व्यक्तिहरूमा सङ्क्रमण पुष्टि भएको छैन। त्यो बाहेक पनि तपाईँहरूलाई थाहा नै छ, अवगत नै छ, हामीले वुहानबाट लिएर आएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई 14 दिन विशेष प्रकारको क्वारेन्टाइनमा राखेर चाहिँ रोग सङ्क्रमण फेला नभएको भेटिसकेपछि उहाँलाई डिस्चार्ज गरिएको अवस्था हो। र विभिन्न स्वास्थ्य मन्त्रालय अन्तर्गतका जति पनि निकायहरूले चाहिँ अहिले त्यो रोगका बिरामीहरू कतै छन् कि, कतै रोग बढिरहेको छ कि, किन भन्दा यसका लक्षणहरू सुक्खा खोकी आउने, ज्वरो आउने, श्वास प्रश्वासमा समस्या आउने जस्ता लक्षण भएका बिरामीहरू बढिरहेका छन् कि छैनन् भनेर निगरानी राखिएको छ। र आइसियुमा पनि अनावश्यक रूपमा एकदमै 81 धेरै व्यक्तिहरू भर्ना भएर उनीहरूलाई कुनै सङ्क्रमण भएको छ कि छैन भनेर हेर्ने काम भइरहेको छ। र पछिल्लो समयमा चाहिँ हाम्रो अहिलेको अवस्था हेर्दाखेरि चाहिँ ती एक व्यक्ति बाहेक अन्य व्यक्तिहरूमा सङ्क्रमण देखेको छैन। र अर्को ती व्यक्तिले कसैलाई सारे कि भन्ने जुन किसिमको भ्रम छ त्यो भ्रम पनि हामीले चिरेका छौँ र उहाँको सम्पर्कमा आउने सम्पूर्ण व्यक्तिहरूलाई 14 दिन निगरानी राखियो। हामी म लगायत हाम्रा जति पनि स्वास्थ्यकर्मीहरू एक्सपोज भएको थियौँ उहाँहरूलाई पनि निगरानीमा राखेर हामीमध्ये कसैलाई पनि लक्षणहरू कुनै पनि देखिएन र उहाँबाट पनि कोही व्यक्ति सङ्क्रमित भएन भने त्योबाट पुष्टि हुन्छ। र समुदायमा आउन सक्ने जोखिमलाई न्यूनीकरण गर्नको लागि चाहिँ विभिन्न किसिमका उपायहरू, बच्न सकिने कुराहरू चाहिँ स्वास्थ्य मन्त्रालयले भनिरहेको छ। र अहिले हेर्नुभयो भने नेपाल सरकारले पनि रोगग्रस्त क्षेत्रबाट आउने व्यक्तिहरूको रोकथाम आउन नदिनको लागि अपनाउनु पर्ने सम्पूर्ण उपायहरू चाहिँ अपनाइसकेको अवस्था छ।
जस्तो अब यस अर्थमा तपाईँले दिनुभएको जुन जानकारी अनुसार भनेपछि जस्तो आइसोलेसनमा अथवा क्वारेन्टाइनमा राखेर पनि उहाँहरूलाई नदेखिसकेपछि उहाँहरूलाई फिर्ता पठाइएको छ भनेर भन्नुभयो। यति बेला चाहिँ के छ, कतिजना आइसोलेसनमा आउनुहुन्छ र के को आधारमा उहाँहरू त्यसरी आउनुहुन्छ, त्यो अलिकति त्यो पनि जानकारी पाउन।
हाम्रो जुन मुख्य नाका रोग आउन सक्ने मुख्य नाका किन भन्दा युरोपमा यो रोग छ, तपाईँको साउथ इस्ट एसियामा यो रोगको प्रकोप देखिएको छ र अहिले पछिल्लो समयमा इन्डियामा पनि जुन ट्रान्समिसन भएको देखिएको छ। त्यो हिसाबले गर्दाखेरि स्थलमार्गबाट आउने नाकाबाट आउने व्यक्तिहरूमा यो रोगको लक्षण मुख्य मापन गर्ने भनेको चाहिँ तापक्रम 100.4 डिग्री फरेनहाइटभन्दा बढी छ भने त्यस्ता व्यक्तिहरूलाई आइसोलेसनमा ल्याएर राखिन्छ, उहाँहरूको जाँच पडताल गरिन्छ। यो जाँच पडताल चाहिँ नेपाल सरकार अन्तर्गतको जुन हाम्रो जनस्वास्थ्य प्रयोगशालामा हुन्छ। ती व्यक्तिहरूलाई चाहिँ र्यालको नमुना हामीले जाँच गर्छौँ र र्यालको नमुना यदि नेगेटिभ आए पनि उहाँहरूलाई 14 दिन घरमा आफूलाई कसरी आइसोलेट गर्ने, कसरी क्वारेन्टाइनमा राख्ने, होम क्वारेन्टाइन भन्छौँ, त्यसरी राख्ने भन्ने विधिहरू सिकाएर पठाउँछौँ। र यो चाहिँ आइसोलेसनको प्रक्रिया भयो। र केही व्यक्तिहरू चाहिँ नाकाबाट छिरिहाल्नुभयो तर 14 दिन घरमै बस्दाखेरि यसका लक्षणहरू खोकी लाग्ने अथवा ज्वरो आउने अथवा श्वास प्रश्वास केही समस्या भयो भने हामीसँग आउनुहुन्छ, उहाँहरूलाई पनि हामीले आइसोलेसन वार्डमा राखेर उहाँहरूको जाँच पडताल गरिन्छ र जाँच पडतालमा यदि नेगेटिभ आयो भने पनि उहाँहरूलाई घरमा अर्को 14 दिन टोटल उहाँ रोगग्रस्त क्षेत्रबाट आएको दिनदेखि गणना गरेर 14 दिनसम्म घरमै आफूलाई सुरक्षित कसरी राख्ने विधिहरू सिकाएर हामी पठाउने गरेका छौँ।
तर पनि त्यति भन्दा भन्दै पनि नि जस्तो अब यसको लक्षण जुन हामीले अहिले कुरा गऱ्यौँ, रुगा लाग्ने, खोकी लाग्ने, ज्वरो आउने, अब अहिले मौसम परिवर्तनको पनि समय छ, यसै पनि अरू बेलामा पनि यो समयमा चाहिँ अलिकति रुगा खोकी ज्वरोका बिरामीहरू बढ्ने समय हो हाम्रो नेपालको परिप्रेक्ष्यमा कुरा गर्दा। अब यो कोभिडसँग पनि लक्षणहरू लगभग मिल्दोजुल्दो भनिरहँदाखेरि त धेरैजसो मान्छेहरू चाहिँ सामान्यतया हुँदाखेरि पनि आत्तिएर आउने, त्यो खालले पनि कतिको गाह्रो अप्ठ्यारो अथवा त्यसलाई नियन्त्रण गर्न जरुरी छ कि छैन यस्तो बेलामा?
अहिले मुख्य जाँच गर्ने व्यक्तिहरू भनेको सङ्कटग्रस्त रोग फैलिएको क्षेत्रबाट आएका व्यक्तिहरूलाई 14 दिनमा लक्षण देखियो भने अथवा या नाकाहरूमा लक्षणहरू केही भेटियो भने ती व्यक्तिहरूलाई चाहिँ हामीले आइसोलेसन गरेर राख्ने त्यो विधि छ। अथवा त्यस्ता शङ्कास्पद बिरामीहरूलाई उपचार गर्ने चिकित्सक, स्वास्थ्यकर्मी अथवा अन्य व्यक्तिहरूलाई त्यसका लक्षणहरू देखियो भने ती व्यक्तिहरूलाई चाहिँ हामी आइसोलेसन गरेर जहाँ हो कि भनेर जाँच पडताल गर्छौँ। तपाईँले भने जस्तै अहिले यो मौसमी रुगाखोकीको बेला हो र हाम्रो अस्पतालमा पनि विभिन्न क्षेत्रबाट होइन शङ्का मानेर चाहिँ हुन्छ नि, हो मलाई कोभिड-19 भयो कि भनेर आउनेहरूको सङ्ख्या प्रशस्त मात्रामा देखिन्छ। उहाँहरूलाई एक किसिमको त्रास पनि छ, जुन किसिमको हाम्रो मिडियामा विभिन्न किसिमका कुराहरू त्रसित बनाउने किसिमका कुराहरू पनि छन् र यो सङ्क्रमण फैलिन सक्ने अवस्थालाई मध्यनजर गरेर उहाँहरू आउनुहुन्छ। र यो भनिराख्दाखेरि चाहिँ जति पनि व्यक्तिहरू हामीसँग सम्पर्कमा आउनुहुन्छ ती व्यक्तिहरू चाहिँ रोगग्रस्त क्षेत्रबाट आएका व्यक्तिहरूलाई डेफिनेसन अनुसार हामीले जाँच पडताल गर्ने गर्छौँ, अन्य व्यक्तिहरूलाई हामी जाँच पडताल गर्दैनौँ। र अर्को चाहिँ कुनै पनि आइसियुमा अनयुजुअल किसिमको केस होइन, न्युमोनिया भएको छ, कोभिड-19सँग मिल्ने लक्षणहरू देखिएको छ र अन्य अहिले मौसमी रुगाखोकीको बेला छ, मौसमी रुगाखोकीका लक्षणहरू देखिएनन् होइन, पत्ता लागेन, मौसमी रुगाखोकी प्रमाणित भएन भने त्यस्ता व्यक्तिहरूको पनि जाँच पडताल हुने काम चाहिँ भइरहेको अवस्था हो। र त्यस्ता व्यक्तिहरूमा हामीले चाहिँ सङ्क्रमण छ कि छैन भनेर हेर्छौँ। र यो मौसमी रुगाखोकी जुन एक्कासी ज्वरो आउने, टाउको अचाक्ली दुख्ने, मांसपेशीहरू दुख्ने, सुक्खा खोकी लाग्ने, यी चारवटा मुख्य लक्षण चाहिँ एक्कासी सुरु भयो भने त्यहाँ त मौसमी रुगाखोकीको रूपमा हामीले लिन्छौँ भने र अन्य चाहिँ जो अलि अघि मैले भनेका जस्ता रिस्क ग्रुपमा आउने व्यक्तिहरूलाई सामान्य ज्वरो आउने, ज्वरो आउने जाने हुने अनि त्यसपछि सुक्खा खोकी लाग्ने र यो सुरु भएको दिनदेखि 5-7 दिनमा श्वास प्रश्वासमा समस्या हुन सक्ने सम्भावना चाहिँ कोभिड-19मा हुन्छ र त्यस्ता शङ्कास्पद बिरामीहरू पनि हामीले इतिहास सोधेर चाहिँ जाँच पडताल गरिरहेको अवस्था हो।
अब के छ डाक्टर साहब, जस्तो अब एक किसिमले हेर्दा अहिलेसम्मको तथ्याङ्कलाई केलाउँदाखेरि चाहिँ अलिकति यो उमेर बढी भएकोहरूको मृत्युको सङ्ख्या पनि अलिकति बढी देखिएको छ अन्यको तुलनामा। हुन त अब बच्चामा पनि अहिले बेलायतमा चाहिँ एकजनामा नवजात शिशुमा पनि पुष्टि भएको छ। अब रिकभर के होला भन्ने कुरा त पछि आउला, तर जे होस् बच्चामा अहिलेसम्म देखिएको थिएन भने युवा अवस्थाको पनि एकदमै 0.2% जस्तो मात्रै देखिएको छ भन्दाखेरि नि अब र त्यो बाहेक अरू कुनै रोग सङ्क्रमित छ भने चाहिँ यो चाहिँ अलिकति रिस्क हुन सक्ने, जोखिमयुक्त हुन सक्ने भन्ने जस्तो देखिएको छ।
गम्भीर हुन्छ।
भन्दा नि के छ डाक्टर साहब त्यसको लागि चाहिँ जस्तो यो स्टेजमा देखिँदाखेरि चाहिँ त्यो रिस्क बढ्ने अथवा के भन्ने त्यस्तो किसिमले पनि केही तपाईँहरूले मूल्याङ्कन गर्नु भएको छ?
एउटा मुख्य कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो सङ्क्रमणले कुनै उमेर समूह भन्दैन, सङ्क्रमण चाहिँ यो जसलाई पनि हुनसक्छ। तपाईँले थाहा भइहाल्नुभयो भने अहिले नवजात शिशुहरूमा देखिएको कुरादेखि लिएर पहिला चाहिँ हुन्छ नि अन्य अवस्थामा बच्चाहरूमा पनि सङ्क्रमण भएको केही महिनापछि देखिएको होइन, त्यस्ता अनुसन्धानहरू चाहिँ अहिले बाहिर बजारमा त्यो हाम्रो पब्लिकेसन्सहरूमा आइरहेको अवस्था हो भने यसको कारणले गर्दाखेरि हुने जटिलताहरू चाहिँ विशेष गरेर 50-60 वर्षभन्दा माथि उमेरका समूहका व्यक्तिहरू, दीर्घ रोगीहरू भन्नाले चाहिँ जस्तै मुटुका रोग भएका व्यक्तिहरू, फोक्सोका रोग भएका व्यक्तिहरू, चिनी रोग भएका व्यक्तिहरू, प्रेसर भएका व्यक्तिहरू अथवा क्यान्सरबाट हुन्छ नि पीडित व्यक्तिहरूमा चाहिँ यसको कारणले गर्दा हुने मृत्युदर चाहिँ अलि नै उच्च देखिएको छ। र जति उमेर समूह बढ्दै गयो, उमेर बढ्दै गयो, ती समूहहरूमा यसले ल्याउने जटिलता, यसले गराउने साह्रो न्युमोनिया र यसको कारणले गर्दा हुने मृत्युदर पनि एकदमै धेरै देखिएको छ।
अब त्यसो भए नि अब अलिकति हाम्रो तयारीतिर आउँ। अब अहिलेसम्म एकजनालाई देखिएको हामीले सफल चिकित्सा पद्धतिद्वारा भनौँ सफल ट्रिटमेन्ट दिएर उहाँ चाहिँ सकुशल फर्किनु भएको छ र कसैलाई पनि अरू सङ्क्रमण देखिएको छैन अहिलेसम्मको अवस्था भन्दाखेरि कता कता नि डर पनि अहिले धेरैजनामा सुनिन्छ, सायद तपाईँहरूमा पनि यो छलफल होला कि कतै लुकेर पो बसेको छ कि, जसरी केही देशहरूमा एकैचोटि 100 जनाभन्दा बढी मासमा देखिँदाखेरि एकदम विकसित भनिएका र सबै सुविधाजन्य भनिएका देशहरूमा पनि अत्तालिनु पर्ने स्थिति जसरी देखाइयो, कतै नेपालमा पनि त्यो अवस्था आउला कि भनेर त्यो किसिमको तयारी छ कि छैन? किनकि त्यो अवस्था आयो भने जस्तो आजै मात्र पनि अब स्वास्थ्य मन्त्रीले जवाफ दिनुभए अनुसार हामी तयारी त गरिरहेछौँ होइन, 235 शैय्याको आइसियु चाहिँ राखेका छौँ भनेर भन्नुभएको छ उहाँले भनेअनुसार 3वटा अस्पताल पनि हामीले चाहिँ त्यसको लागि चाहिँ तयारी अवस्थामा राख्दैछौँ भनेर भनिएको छ। यता सैनिकले पनि त्यो किसिमको सुरुवात गरेको भन्ने कुराहरू आइरहेछ भन्दाखेरि नि हाम्रो त्यो तयारीको लागि यदि त्यो अवस्था आइहालेमा के गर्ने, प्रिपेयर्ड फर the worst भन्छौँ नि हामीले होइन, त्यो म्यानेजमेन्टको त्यो थ्योरी अनुसार हामी के छौँ, कहाँ कुन अवस्थामा छौँ डाक्टर साहब?
अहिले पहिलो कुरा त के बुझ्नु पर्यो भने रोगको जुन किसिमको अवस्था छ यसमा धन्न धन्न 82% व्यक्तिहरूलाई सामान्य किसिमको समस्या मात्र हुन्छ, उनीहरूको लागि खासै त्यस्ता किसिमका उपचारका विधिहरू चाहिँ आवश्यक नपर्न सक्छ। र 15% व्यक्तिहरूलाई चाहिँ श्वास प्रश्वासमा समस्या हुन्छ भने 5% व्यक्तिहरू विशेष गरी वृद्ध दीर्घरोगीहरूलाई उनीहरूलाई आइसियु अथवा आवश्यक पर्यो भने भेन्टिलेटरहरूको आवश्यकता पर्न सक्ने अवस्थालाई मध्यनजर गरेर चाहिँ विभिन्न अस्पतालहरूमा चाहिँ आइसियु शय्याहरू बढाउने कामहरू चाहिँ सुरु भइसकेको अवस्था हो। जस्तै टेकु अस्पतालमा पनि हामीले अबको अवस्थामा आवश्यक परेको खण्डमा आइसियु आइसोलेसन बेडहरू चाहिँ बढाउनको लागि चाहिँ काम अगाडि बढाउने प्रक्रिया सुरु भएको र माननीय मन्त्रीज्यूले भने जस्तै अन्य अस्पतालहरूमा पनि यो हामीले एक किसिमको प्रेडिक्सन गरेर आइहाल्यो भने सुरुमा कति जति व्यक्तिहरू सङ्क्रमित हुन सक्छन् होइन, फर्स्ट उसमा अवस्थामा तिनीहरूलाई कति जति आइसियु चाहिन्छ भन्ने कुराहरू एक किसिमको आकलन गरेर ती आइसियुहरूको सेटिङ गर्ने। र दोस्रो कुरा चाहिँ आवश्यक ह्युमन रिसोर्सेसहरू, तपाईँको ती 5% बिरामीहरूको उपचार गर्नको लागि आवश्यक पर्ने क्रिटिकल केयरका डक्टरहरू, पल्मोनोलोजिस्टहरू लगायत इन्फेक्सियस डिजिजका डक्टरहरूको साथै त्यहाँ काम गर्ने अन्य कर्मचारीहरू, स्टाफ नर्सिङहरू, उहाँहरूको एक किसिमको तथ्याङ्क जम्मा हुने काम गरिरहेको छ स्वास्थ्य मन्त्रालयले। र आवश्यक परेको खण्डमा ती ह्युमन रिसोर्सेसहरूलाई परिचालन गर्नको लागि आवश्यक तयारी ट्रेनिङहरू दिने र आवश्यक सुरक्षा कवच, किन।
भन्दाखेरि यो सङ्क्रमणको जोखिम स्वास्थ्य कर्मीहरूलाई निकै उच्च हुन्छ। त्यसै कारणले त्योबाट बच्न सकिने अपनाउनु पर्ने उपायहरू, सुरक्षा कवचको व्यवस्था पनि स्वास्थ्य मन्त्रालय अन्तर्गतको हजुरको यो आपूर्ति महाशाखाले गरिरहेको अवस्था हो।
भनेपछि डाक्टर साहब, जस्तो अब यो रोगसँग सम्बन्धित भइसकेपछि तपाईँले भन्नुभयो क्रिटिकल केयर स्पेसलिस्ट, अब त्यस्तै गरी क्लिनिकल भाइरोलोजिस्ट पनि यो बेलामा चाहिँ महत्त्वपूर्ण हुन्छन् होइन? अब त्यस्तै गरी अब नर्सहरू पनि जुन रेगुलर काम गर्नु, अघि पछिको अवस्थामा काम गर्नु र यो बेलामा काम गर्नुमा केही बढी नै सतर्कता अपनाउनु पर्ने अवस्था हुनसक्छ, त्यही किसिमले तालिम प्राप्त हुनुपर्ने हुन्छ भन्दाखेरि त्यो सबै जनशक्ति हामीसँग पर्याप्त छ डाक्टर साहब?
अहिलेको अवस्थामा दुईवटा कुरा बुझ्नुपर्छ। एउटा कुरा त इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोल जुन आइपिसी भन्ने छ, त्यसमा चाहिँ सम्पूर्ण अस्पतालहरू चाहिँ प्रिपेयर हुन्छन्, उनीहरूकोमा चाहिँ आइपिसीको कमिटिजहरू हुन्छ। र यहाँ अहिलेको अवस्थामा त्यही हामीले विशेष ध्यान दिनुपर्ने भनेको सुरक्षा कवच लगाउने तरिका, त्यसलाई डनिङ डफिङ भन्छौँ, लगाउने प्रक्रिया र त्यसलाई फुकाल्ने प्रक्रिया जुन छ त्यो किसिमको ट्रेनिङ चाहिँ EDCD through विभिन्न निकायका व्यक्तिहरूलाई, इभन हेल्थ के अरे हाम्रो हेल्थ डेस्कका सम्पूर्ण स्वास्थ्यकर्मीहरू, एम्बुलेन्सका ड्राइभरहरू लगायत अन्य व्यक्तिहरूलाई चाहिँ दिने काम सुरु भइसकेको थियो। र यसलाई अहिलेको पछिल्लो समयमा यो आउन सक्ने जोखिमलाई मध्यनजर गरेर धेरै सङ्ख्यामा चाहिँ त्यो ट्रेनिङका कामहरू चाहिँ सुरु भएको छ। र मैले अघि नै भनिसकेँ, यो क्रिटिकल केयरका डाक्टरहरू, विशेष गरेर एनेस्थेटिक डक्टर्सहरूको चाहिँ उपलब्धता हेर्ने काम, मापन गर्ने काम र सङ्ख्यात्मक हिसाबले चाहिँ तयार गर्ने काम चाहिँ मन्त्रालयले सुरु गरेको मैले जानकारी पाएको हो।
जस्तो डाक्टर साहब, अब त्यसो भनिरहँदाखेरि जनशक्तिको कुरा गरिरहँदाखेरि अन्य भौतिक पूर्वाधारको पनि हामीले कुरा गर्नुपर्ने हुन्छ। अब यो रोगको सवालमा कुरा गर्ने हो भने अलिकति क्रिटिकल भएका बिरामीहरूलाई भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने हुन्छ। र नेपालको परिप्रेक्ष्यमा अहिलेसम्मको अनुभवले हेर्दाखेरि सितिमिति भेन्टिलेटर पाइहाल्ने अवस्था अघि पछिको अवस्थामा पनि छैन, होइन? यो एउटा सत्य हो, तितो सत्य भन्छु म यसलाई।
बिल्कुल
भन्दाखेरि अहिलेको यो अवस्थामा त्यसरी मास स्केलमा यदि बिरामीहरू भेन्टिलेटरमा राख्नुपर्ने अवस्थामा आए भनेदेखि के छ तयारी?
यस्तो छ, सबैभन्दा पहिलो कुरा त प्रेडिक्सन, कति नम्बरमा बिरामीहरूको सङ्ख्या आउन सक्छ त्यसलाई अनुमानित गरेर इभन 1500 जति बिरामी आयो भने 75जना व्यक्तिहरूलाई चाहिँ हामीले भेन्टिलेटरमा राख्न सक्नुपर्ने क्षमता हुनुपर्छ भनेपछि मध्यनजर गरेर सरकारले त्यस्ता भेन्टिलेटरहरू आवश्यक पर्ने अस्पतालहरूलाई पछिल्लो समयमा चाहिँ उनीहरूको स्तर वृद्धि पनि हुने र भोलि भविष्यमा अन्य कामको लागि पनि त्यो प्रयोजन हुन सक्ने हिसाबलाई हेरेर चाहिँ त्यस्ता व्यवस्थापनमा चाहिँ सरकार लागेको छ। र अब हेर्नु भने टेको अस्पतालमै हामीले उस्तै परे हाम्रो आइसियुको फेसिलिटिजका नम्बरहरू बढाउने कामलाई तीव्रता दिएका छौँ र त्यसमा सरकारले एकदमै ठुलो रूपमा चाहिँ हामीलाई मद्दत गरिरहनु भएको छ। त्यो हिसाबले हेर्दाखेरि सरकारले आवश्यक परेको खण्डमा त्यस्ता ठाउँहरू चाहिँ व्यवस्थापन गर्नमा चाहिँ अहिले यो क्रिटिकल केयरको समस्या सरकारले पनि बुझेर यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर चाहिँ काम अगाडि बढाइसकेको छ।
भनेपछि त्यसको तयारीको स्तरमा चाहिँ हामी छौँ।
तयारीको रूपमा अस्पतालहरू हेर्ने, अस्पतालहरूमा भेन्टिलेटरका बेडहरू राख्ने ती कामहरू चाहिँ अगाडि बढाउने।
के छ डाक्टर साहब, हुन त यस्तो बेलामा आकस्मिक खर्चको व्यवस्था हुन्छ, हरेक सरकारले गरेको हुन्छ, मन्त्रालयमा पनि त्यो किसिमले व्यवस्थाहरू गरिएको हुन्छ। तर नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भनेदेखि हुन त पछि योभन्दा अगाडिका अब यस्तै खालको अवस्था भनेको अब महामारी नै नभए पनि महाभूकम्प भनौँ न, विनाशकारी भूकम्पको समयमा त्यस्तै खालको एउटा स्वास्थ्य सङ्कट आउँदा त नेपालको स्वास्थ्य क्षेत्रले निकै नै प्रेरणाको काम पनि गरेको थियो, संसारको अगाडि एउटा प्रशंसनीय काम गरेर देखाएको हो स्वास्थ्य मन्त्रालयले। तर यति बेला अलिकति अवस्था फरक छ, होइन? यो फरक अवस्थामा पनि त्यत्तिकै चुस्त दुरुस्त तरिकाले काम गर्नको लागि आपूर्तिहरूमा चाहे औषधिको कुराहरू होस् अथवा इक्विपमेन्ट, प्रयोगशालामा आवश्यक हरेक कुराको सुविधाजनक चाहिँ आपूर्तिका लागि के छ व्यवस्था? किनभने हाम्रो त फेरि प्रोक्योरमेन्ट प्रोसेस भनेर यो लामो हुन्छ, त्यो नहुनुपर्ने हो आकस्मिक व्यवस्थाको बेलामा त के पाउनु भएको छ तपाईँहरूले चाहिँ?
र मैले बुझेको अनुसार चाहिँ आवश्यक औषधिहरू खरिद गर्नको लागि, आवश्यक सामानहरू खरिद गर्नको लागि जुन किसिमले सरकारले निर्णय गरेको छ त्यसले चाहिँ त्यो पहिलाको जस्तो जुन 3 महिनाका टेन्डरका प्रक्रियाहरू छन् त्यसलाई चाहिँ निस्तेज पार्दै होइन चाँडै नै खरिद गर्नुपर्ने व्यवस्था सरकारले निर्णय गरिसकेको अवस्था हो। र प्रोक्योरमेन्टका कामहरू पहिला जुन मैले देख्थेँ त्योभन्दा चाहिँ ऱ्यापिड स्केलमा चाहिँ अहिले भइरहेको छ र हुँदैछन् भनेको त्यसलाई चाहिँ निर्णय गरिसकेको छ सरकारले। त्यो चाहिँ मैले जानकारी पाएको कुरा हो। र औषधि व्यवस्था विभागले पनि परिपत्रहरू निकालिरहेको छ, आवश्यक औषधिहरूको मौजदात छँदैछ र त्यसलाई चाहिँ अब पछि इन्डियामा फैलिएको अवस्थामा कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर स्टक पाइलिङ गर्ने काम औषधि व्यवस्था विभागले पनि गरिरहेको मैले बुझेको छु।
अब अर्को नि, जस्तो हुन त अब छुट्याइएको छ सरुवा रोगका लागि कुन अस्पताल जाने के भन्ने कुराहरू धेरैलाई थाहा छ, एटलिस्ट उपत्यकाभित्रको कुरा गर्ने हो भनेर बाहिर पनि त्यो किसिमको चाहिँ चेतनाको वृद्धि हुँदैछ। तर पनि नि अब यस्तो बेलामा त त्यही हस्पिटलमा सिधै जाने भन्ने कुराहरू आउँदैन, विभिन्न अस्पतालमा पुग्न सक्छन्। त्यो अवस्थामा चाहिँ अन्य सामान्य खालका बिरामीहरू पनि अहिले के देखिएको छ भने अस्पताल नजाउँ सकेसम्म भन्ने किसिमले उहाँहरू अभोइड गरिरहेको त्यो खालको अवस्था, अनि औषधिहरू पनि एकदमै 2-3 महिनाको लागि एकैचोटि लिएर राखौँ भन्ने खालको त्यो मानसिकता त्यो एकदमै त्यो पनि देखिएको छ। सो यस्तो कुराहरूको लागि चाहिँ तपाईँहरूले के कसरी म्यानेज गरिरहनु भएको छ अथवा के भन्नुहुन्छ?
होइन, बिल्कुलै के छ भन्दाखेरि यो जति पनि अहिले तपाईँले यो नेपालमा मात्र होइन, युरोपियन कन्ट्रिज, अमेरिकन कन्ट्रिजहरूमा पनि मास्कहरू हुन्छ नि पाइलअप गरेर घरमा राख्ने, सामानहरू किन्ने त्यस्ता किसिमका कामहरू भइरहेछन्। हुन त के छ भन्दाखेरि उहाँ त युरोपमा त महामारी नै छ, तर हाम्रो देशमा चाहिँ जुन किसिमको एस्टिमेट गरेर जनताले जुन किसिमको भ्रामक प्रचारहरू बुझेर त्यो राख्नु भएको छ, त्यसको चाहिँ देखिएको छ। औषधिहरू राख्ने, 3 महिनालाई किन्ने, 3 महिनालाई घरका हुन्छ नि आवश्यकताका सामानहरू किन्ने, त्यस्ता चाहिँ कामहरू भएका छन्। त्यसै कारणले हेर्नुभयो भने विभिन्न ठाउँमा हुन्छ नि लाइनहरू बस्ने कामहरू चाहिँ भएका छन्। र अहिलेको अवस्थामा हामी त्यति धेरै त्यस्तो अवस्थामा पुगिहाल्नुपर्ने, सोचिहाल्नुपर्ने बेला चाहिँ होइन।
त्यो सन्देश राम्रोसँग पुग्न नसक्या हो कि?
अहिले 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 चाहिँ कस्तो छ भन्दाखेरि बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ देशमा प्रकोप छैन, तर सम्भाव्य प्रकोप आउन सक्ने प्रकोपलाई सरकारले जुन किसिमले काम गरिरहेको छ त्यसमा चाहिँ समुदायका व्यक्तिहरू, जनताले पनि साथ दिनुपर्ने जरुरी छ। यसरी विभिन्न किसिमका सामानहरू पाइलअप गरेर राख्दाखेरि त्यसको परिपूर्ति राम्रोसँग अन्य व्यक्तिहरूलाई नजाने होइन, तपाईँको एउटाले 12-15वटा ग्यास राखिदियो भने अरूले नपाउने किसिमका त्यस्ता किसिमका कृत्रिम किसिमका हुन्छ नि अभावहरू सिर्जना हुन सक्ने सम्भावना रहन्छ। अहिलेको अवस्थामा चाहिँ अब हामीले आन्तरिक रूपमै देशमै फैलिएको रूपमा रोगका बिरामीहरू पत्ता लगाउन सकेका छैनौँ। त्यो पत्ता लगाउनका लागि विभिन्न किसिमका सर्भिलेन्सका कामहरू इडिसिडीले बढाइसकेको अवस्था हो र त्यस्तो अवस्थामा सरकारले भन्ने छ अब चाहिँ अब यो रोगहरूको प्रकोपको बिरामीहरू देखियो, तपाईँहरू सुरक्षित हुनु भन्ने सरकारको निर्देशन चाहिँ कुर्नलाई चाहिँ म भन्छु यहाँबाट। र अहिले नै त्यसरी आत्तिएर डराइहाल्नुपर्ने बेला होइन। अहिले चाहिँ सजगता चाहिँ अपनाउनुपर्छ। सजगता के अपनाउनुपर्छ भन्दाखेरि चाहिँ हाम्रो जुन हात धुने बानी छ त्यसलाई नियमित रूपमा हात धुने बानीलाई चाहिँ व्यवस्थित गर्न सिकाउन, बच्चा बच्चीलाई सिकाउन, वृद्ध व्यक्तिहरूलाई सिकाउन जरुरी छ होइन। अनावश्यक रूपमा मास्कको प्रयोग गर्नुभन्दा नि जो व्यक्ति खोकिरहेको छ त्यो व्यक्तिले मास्कको प्रयोग गर्नुपर्ने जरुरी देखिन्छ र त्यो व्यक्ति चाहिँ जिम्मेवारी निभाउनु पर्ने हुन्छ। उसले खोक्दाखेरि चाहिँ ऊबाट चाहिँ परिवारका सदस्यहरूलाई सङ्क्रमण हुनसक्छ, उसले खोक्दाखेरि चाहिँ समुदायमा गएर खोक्यो भने समुदायका व्यक्तिहरूलाई सङ्क्रमण हुनसक्छ। त्यस्ता व्यक्तिहरूलाई आफूलाई घरमा राख्ने, मास्क लगाउने, चिकित्सकको परामर्श लिने र जहिलेसम्म सन्चो हुँदैन तहिलेसम्म चाहिँ समुदायमा घुलमिल भइदिनु भएन भने समुदायका व्यक्तिहरूलाई जोगिनलाई पनि मद्दत गर्छ। र स्वास्थ्यकर्मीले अहिलेको बेलामा एकदमै एक किसिमको भ्रम चाहिँ, एक किसिमको त्रास चाहिँ मैले स्वास्थ्यकर्मीहरूमा पनि देखेको छु। मौसमी रुगाखोकीका बिरामीहरूलाई कोभिड-19 टेस्ट गराइदिए भनेर पठाउनेहरूको सङ्ख्या पनि ठुलै आउने गरेको छ होइन। आत्तिएर जस्तै मैले तपाईँ इक्जाम्पल दिएँ, होइन यो कोभिड-19 हो कि भन्ने किसिमको सोच।
भनेपछि चिकित्सकहरू नै पनि अलिकति
अहिले मौसमी रुगाखोकीका लक्षणहरू भएका व्यक्तिहरूलाई प्रथम त मौसमी रुगाखोकीको जाँच गराउनुहोस्। मौसमी रुगाखोकीका लक्षणहरू देखिन्छन् भने मौसमी रुगाखोकीको जाँच गरेर मौसमी रुगाखोकीको उपचार गर्नुहोस्। यस्तो होइन कि खोकेर कोही आइहाल्यो भने त्यो कोभिड-19 नै हो, त्यसलाई चाहिँ सिधै टेकु अथवा अन्य अस्पताल डेजिग्नेटेड अस्पतालमा पठाएर त्यहाँ चाहिँ भिड। अहिले आजै मात्र मैले 7-8 वटा त्यस्ता बिरामीहरू रिसिभ गरेँ जो चाहिँ मौसमी रुगाखोकीबाट ग्रस्त छन्, तर मौसमी रुगाखोकीको जाँचै नगराइकन कोभिड-19 को परीक्षण गर्न पठाइदिनु भएको छ। बिरामीहरू आत्तिएका छन्। अब हाम्रो जुन प्रोटोकल हामीले जुन भन्यौँ नि, अहिले जोखिममा रहेका व्यक्तिहरूको जुन डेफिनेसन छ इडिसिडीले प्रकाशित गरेको छ, एनएचटिसीले प्रकाशित गरेको छ, हाम्रो एचइओसी हेल्थ इमर्जेन्सी अपरेटिङ सेन्टरले प्रकाशित गरेको ती गाइडलाइनहरूलाई फलो गरिदिनलाई चाहिँ मैले यहाँबाट मेरा सम्पूर्ण चिकित्सक साथी तथा स्वास्थ्यकर्मीहरूलाई चाहिँ रिक्वेस्ट गर्ने। यसले भ्रम एउटा फैलाएको छ। कतै नै नगएको व्यक्तिलाई न्युमोनिया भयो भनेर विभिन्न किसिमका सहरबाट रिफर गरेर टेकु आउनेको सङ्ख्या बढ्न थालेको छ।
भनेपछि कसैसँग जुन जुन देशमा यो रोग देखिएको छ, महामारी देखिएको छ, ती देशमा भ्रमण गरेर फर्किएको होइन
हामीले 14 दिनभित्र त्यस्ता किसिमका लक्षणहरू देखिए, लक्षण देखिएको मान्छेसँग सम्पर्कमा आउने व्यक्तिलाई 14 दिनभित्र लक्षण देखियो, स्वास्थ्यकर्मी उपचारमा खटिएका त्यस्ता बिरामीको उपचारमा खटिएका व्यक्तिहरूलाई लक्षण देखियो अथवा अन्य व्यक्तिहरू जोमा चाहिँ सामान्य रूपमा देखिने रोगहरू प्रमाणित भएनन् तर लक्षण कोभिड-19को सँग मिल्यो भने ती सम्पूर्ण कुराहरू इतिहास सोधेर र गरिएका जाँचहरूका रिपोर्टसहित हुन्छ नि, यी कुरा सम्भाव्य रोगहरू देखिएन भने चाहिँ अनि त्यसको परीक्षण गराउनको लागि चाहिँ यो हामीले प्रक्रिया चाहिँ तयारी गरेका छौँ।
देखिए मात्रै चाहिँ हजुर।
त्यही अनुरूप नै हामी चल्न जरुरी छ अहिलेको अवस्थामा।
अब हामी यो कोभिडको चर्चा गरिरहेछौँ अथवा कोरोना भाइरस जुन चाहिँ विश्वव्यापी रूपमा यो महामारीको रूपमा फैलियो, सबैलाई त्रस्त बनाइरहेको छ यति बेला। नेपालमा अहिलेसम्म तपाईँले जानकारी दिनुभए अनुसार हामी डराइहाल्न पर्ने स्थिति छैन, तर सावधानी सतर्कता अपनाउनुपर्छ। यसो भनिरहँदा नि डाक्टर साहब, एकातिर यो मौसमी रुगाखोकीको बेला हो, अर्कोतर्फ भनेको अबबाट विभिन्न अन्य जुन योभन्दा अगाडि देखिएका रोगहरू, सरुवा रोगहरू फैलन सक्ने समय पनि अब सुरु हुँदैछ। केही ठाउँमा त डेङ्गुको देखिन थालिसकेको छ, प्रदेश 1 देखि 3 मै पनि कतिवटा केसेसहरू यहाँहरूले हेरिसक्नु भएको छ। डेङ्गु जस्ता अन्य N1 H1 भनौँ अथवा अन्य किसिमका चाहिँ सरुवा रोगहरू जुन नेपालमा योभन्दा अघिल्लो वर्षमा देखिएका छन्, ती पनि अब त्यसतर्फ पनि तपाईँहरू त सँगसँगै नै सतर्कता अपनाउनु पर्ने देखिन्छ नि, भन्दा चुनौती त थपिया छ नि है डाक्टर साहब?
होइन, यो कोभिड-19 आयो, कोभिड-19को सम्भाव्य जोखिमका लागि हामीले निकै मेहनत गरेर काम गरिरहेका छौँ।
हो,
नेपाल सरकार, स्वास्थ्य मन्त्रालय लगायत अन्य मन्त्रालयका सम्पूर्ण निकायहरूले यसलाई रोकथाम गर्नको लागि, जोगाउनको लागि, छिर्नै नदिनको लागि धेरै किसिमका कामहरू भइरहेका छन्। सँगसँगै अब यो गर्मी सुरु भयो, गर्मी सुरु सँगसँगै स्क्रब टाइफसका बिरामीहरू अथवा अन्य टाइफसका बिरामीहरूको सङ्ख्या, टाइफोइड फिभरका बिरामीहरूको सङ्ख्या त्यो चाहिँ अब बढ्दै जाने सम्भावना रहन्छ। डेङ्गी सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जान सक्ने चाहिँ सम्भावना रहन्छ र अब सरकारले यी रोगहरूको रोकथामका लागि गरिनुपर्ने सम्पूर्ण उपायहरू छन्, तीलाई पनि सँगसँगै कोभिड-19 सँगसँगै ती उपायहरूलाई पनि सजगताका साथ अघि बढाउनु पर्ने मैले देख्छु। र बिल्कुलै अब हामीले डेङ्गी जुन अघिल्लो वर्ष चाहिँ विभिन्न पहाडी जिल्लाहरू, काठमाडौँ, पोखरा लगायतका पहाडी जिल्लाहरूमा देखिसकेको अवस्थामा यो वर्ष पनि त्यसको प्रकोपको जोखिम उच्च रहेको छ। त्यसै कारणले यी यस्ता रोगहरूको रोकथामका लागि गरिनुपर्ने काम अबदेखि नै सुरुवात हुन चाहिँ हामीले जरुरी देखेका छौँ।
के छ डाक्टर साहब हाम्रो जनशक्ति? किनभने समस्या जहिले पनि त्यहीँनिर, एकातिर भन्छौँ चिकित्सा शास्त्र पढेर आएका अथवा नर्सिङ पढेका हजारौँ बेरोजगार अवस्थामा छन् भनेर एकातिर भन्छौँ, तर एकातिर यस्तो अवस्था आउँदाखेरि फेरि हम्मे हम्मे जस्तो स्थिति हाम्रो देशमा देखिएको छ। त्यो हिसाबले हेर्दाखेरि पर्याप्त जनशक्ति के छ, त्यसको आधार के छ?
अहिले हामीले जुन नेपाल सङ्घीयतामा गयो, अहिले चाहिँ प्रादेशिक हुन्छ नि सरकार छ, स्थानीय सरकार छ, एक किसिमको टिमवर्क छ अहिले। किन भन्दाखेरि स्थानीय सरकारले निर्णय लिएर त्यही अब भनौँ न एउटा डेङ्गी रोकथामको लागि गर्न सकिने लार्भा नष्टको कार्यक्रम त्यही सञ्चालन गर्न सकिने, केन्द्रले भनिदिइराख्नुपर्ने अवस्था छैन।
छैन भन्दा भन्दा पनि तर फेरि स्वास्थ्य सेवाभित्रै जुन किसिमको यो छ नि एउटा समावेशी गर्ने कुरामा, त्यसले त
उहाँहरूलाई बिल्कुल होइन, त्यो अघिल्लो वर्ष चाहिँ त्यसको कारणले गर्दाखेरि विभिन्न किसिमका समस्याहरू आए। हामी एउटा केन्द्रीकृत शक्तिबाट चाहिँ विकेन्द्रीकृत भएको अवस्था थियो। केन्द्रले मात्र काम गर्ने हो कि केन्द्रले मात्र भनिदियोस् कि भन्ने किसिमको एक किसिमको त्यो किसिमको अवस्था थियो भने अहिले चाहिँ स्थानीय सरकारहरूले हेर्नु भने विभिन्न ठाउँहरूमा स्वास्थ्यकर्मीहरू करारमा लिने कामहरू चाहिँ अगाडि बढाएको छ। र एउटा कुरा यो सङ्घीयताको फाइदा के हुन्छ भन्दाखेरि लोकल ठाउँमै एउटा भनौँ न भिडिसीमा अथवा त्यहाँको नगरपालिकाबाटै एउटा यो रोकथाम गर्नका लागि सम्पूर्ण उपायहरू चाहिँ चलाउनको लागि बजेटदेखि लिएर ह्युमन रिसोर्सेसहरू त्यहाँ छन् र त्यहाँका व्यक्तिहरू सजग भइदिनु भयो भने यस्ता किसिमका प्रकोपबाट चाहिँ स्थानीय तहमै रोकथाम गर्न सक्यो भने ठुलो सङ्ख्यामा चाहिँ सङ्क्रमण अथवा फैलिन सक्ने जुन प्रकोपलाई चाहिँ जोगाउन सकिन्छ जस्तो लाग्छ। र यो अहिलेको हामीले यो प्र्याक्टिस गरेकै, यो सङ्घीयता प्र्याक्टिस गरेकै केही वर्ष हुन थाल्यो र पछिल्लो समयमा चाहिँ हेर्दाखेरि चाहिँ स्थानीय सरकारहरू, प्रादेशिक सरकारहरू पनि यो रोकथाममा चाहिँ धेरै किसिमले निपुण भएको चाहिँ देखिन्छ।
अहिले यसको लागि जस्तो कोरोनाको लागि पनि स्थानीय स्तरमा कमसेकम जनचेतना फैलाउने अथवा कसलाई चाहिँ अस्पताल कहाँसम्म चाहिँ पुर्याउने भन्ने कुरामा पनि त्यो समन्वय भइरहेको छ।
अहिले पछिल्लो समयमा हाम्रो हेल्थको डाइरेक्टर जेनरलको अध्यक्षतामा चाहिँ विभिन्न किसिमका हाम्रा प्रदेशहरूमा गएर त्यहाँका विशिष्ट व्यक्तिहरूसँग चर्चा परिचर्चा गरेर त्यहाँका अस्पतालहरूमा आइसोलेसन बेड थप्ने, क्रिटिकल केयरका बेडहरू थप्ने भनेर विभिन्न किसिमका कामहरू भएका छन्। हेर्नुभयो भने स्थानीय तहबाट नै हेल्थ डेस्कहरू बनाइएको थियो। त्यो हेल्थ डेस्कमा केही समय अगाडि चाहिँ समस्याहरू थियो, किन भन्दाखेरि त्यहाँ गरिएका मापदण्डभन्दा अलिकति न्यून स्तरका थिए। त्यसलाई चाहिँ स्ट्यान्डर्ड बनाउने काममा चाहिँ सङ्घीय सरकार हाम्रो डिजी अफिसबाट चाहिँ एक किसिमको कोअर्डिनेसन भएको छ। त्यहाँ गएर सिकाउने कामहरू, ट्रेनिङ दिने कामहरू, त्यहाँका आइसोलेसन फेसिलिटिजहरूको अवस्था बुझ्ने र त्यसलाई चाहिँ व्यवस्थित गर्ने कामहरूमा चाहिँ सरकारले काम अगाडि बढाइसकेको छ। र तपाईँले हेर्नुभयो भने पछिल्लो समयमा विभिन्न क्षेत्रका अस्पतालहरूमा आइसोलेसन बेडमा बिरामी राखिएको खबरहरू चाहिँ हामीले सुन्न, पढ्न, भेट्न पाइरहेका छौँ।
धेरै धेरै धन्यवाद डाक्टर साहब। यो एकदमै व्यस्त समयका बावजुद हाम्रो जनता टेलिभिजनलाई तपाईँले समय दिनुभयो र कोभिड-19 जुन विश्वव्यापी त्रासको रूपमा रहेको छ यसको सन्दर्भमा अहिलेसम्म के भइरहेको छ नेपालमा भन्ने जुन जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
पक्कै पनि कुनै पनि महामारी वा सङ्क्रमण रोक्नको लागि सबैभन्दा पहिला जनचेतनाकै आवश्यकता पर्छ, किनभने हामी सधैँ भन्ने गर्दछौँ समयमा सतर्कता नै जीवन रक्षा हो र त्यसै अनुरूप यति बेला हर कसैले चल्न पर्ने, हर कसैले व्यवहार गर्नुपर्ने देखिएको छ र नेपालमा सकेसम्म यो रोग भित्रिन नदिनको लागि सरकारी स्तरबाट जुन प्रयासहरू भइरहेका छन् ती प्रयासमा हातेमालो जनस्तरबाट पनि हुन जरुरी छ र त्यसको लागि हामी सबै सजग रहौँ, साथ रहौँ। यही भन्दै आजको लागि प्रस्तुति कार्यक्रम जनसंवादबाट म प्रस्तोता कृति भट्टराई पनि आज्ञा चाहन्छु। नमस्कार।